दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि केही राजनीतिक दल तथा मिडियाकर्मीहरू हात धोएर पछाडि परेपछि रवि लामिछानेले त्यसको जवाब फर्काएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुटवलको सुप्रिम सहकारीमा आफ्ना नाममा नक्कली खाता सिर्जना गरी ऋण प्रवाह गरेको देखाइएको भनेर स्पष्टीकरण दिएका छन्। रवि लामिछानेले 2 करोड रुपियाँ ऋण लिएको विवरणसहित रूपन्देही प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा सोमबार सरकारी वकिलले जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा दायर गरेको छ। सुप्रिम सहकारीका पूर्वाध्यक्ष जीबी राई सहित 28 जना विरुद्ध मुद्दा चलाए पनि रवि लामिछानेलाई प्रतिवादी नबनाइएपछि राजनीतिक दल तथा मिडियाकर्मीहरू आक्रोश भएका छन्। यता गृहमन्त्री रवि लामिछानेले भने आफै प्रश्न गर्दै जीबी राईका सारा बदमासीको ठेक्का के आफूले लिनुपर्ने हो भन्दै प्रश्न समेत उठाएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको विभिन्न राजनीतिक दल तथा मिडियाकर्मीहरूले राजीनामा माग गरिरहेका छन्। यसैबीच गृहमन्त्री रविले सरकारको फरार सूचीमा रहेका सहकारी पीडक जीबी राईका सारा बदमासीको ठेक्का आफूले नलिने समेत बताएका छन्। मंगलबार साँझ सामाजिक सञ्जाल फेसबुकमा लेख्दै गृहमन्त्री रवि लामिछानेले जीबी राईका सारा बदमासीको ठेक्का आफूले लिनुपर्ने हो भनी प्रश्न समेत गरेका हुन्। गृहमन्त्री रवि लामिछानेले सञ्चार माध्यममा आएका जस्ता रवि लामिछानेको नाममा नक्कली धितो ऋण खाता बनाई ऋण प्रवाह भएको देखाइएको तर ऋण नलिएको उनले स्पष्ट पारेका छन्। यसैबीच रवि लामिछानेले प्रश्न गर्दै म 2-4 करोड ठगठाग गरेर जीवन धान्ने पर्ने हैसियतको मान्छे हुँ र भनेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुटवलको सुप्रिम सहकारीमा आफ्ना नाममा नक्कली खाता सिर्जना गरी ऋण प्रवाह गरेको देखाइएको भनेर स्पष्टीकरण समेत दिएका छन्। उनले भनेका छन्, ऋण लिएको होइन, मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको लिएको गएको केही पनि होइन, जीबी राईले ठग गरेका हुन्। आफ्नो नाम मात्र लेखिएको र ऋण नलिएको भन्दै उनले अगाडि लेखेका छन्। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाईसी फर्म, 3 पुस्ते विवरण लगायतका कुनै पनि विवरण छैन, ल्याप्चे हस्ताक्षर समेत छैन। रविले भने अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छिन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। उनले प्रश्न गरेका छन् कि जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो। रविले सोधे, जीबी राई रविका पूर्व व्यावसायिक साझेदार हुन्। जीबी ग्यालेक्सी 4K टेलिभिजनको सञ्चालक कम्पनी गोर्खा मिडिया नेटवर्कका अध्यक्ष हुन्। उक्त कम्पनीमा रवि लामिछाने सेयर लगानीकर्ता हुनुका साथै प्रबन्धक सञ्चालक पनि रहेका थिए। रविले अभियोग पत्रमा आफूले गैरकानुनी ऋण लिएको भन्ने पुष्टि नभएको पनि जिकिर गरेका छन्। अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा सेयरधनी रहेको बाहेक रवि लामिछानेले भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै पनि फरक कागज तथा कागजातहरूबाट पुष्टि भएको कहीँ कतै छ भन्दै प्रश्न उठाएका छन्। उनले प्रश्न गरेका छन्, म जीबी राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी थिएँ भन्दै प्रश्न गरेका हुन्। ऋण मागकर्ता थिएँ कि ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिएँ? उनले प्रश्न गर्दै भने कि म 2-4 करोड ठगेर जीवन धान्नुपर्ने हैसियतको मान्छे हुँ भन्दै प्रश्न उठाएका छन्। अभियोग पत्रले त स्पष्ट पारेको रहेछ, तर सञ्चार माध्यमहरूले छुट्टै अभियोग पत्र प्राप्त गरे कि भनेर पनि उनले सोधेका छन्। यसैबीच यता गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै नेवी संघले गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। नेपाल विद्यार्थी संघ नेवी संघले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। सहकारी ठगी प्रकरणमा उनको नाम जोडिएको भन्दै नेवी संघले राजीनामा माग गरेको हो। राजीनामा माग गर्दै नेवी संघले किर्तिपुरमा रवि लामिछानेको पुतला दहन गरेको छ। गृहमन्त्री राजीनामा दे, सहकारी ठग होसियार, सहकारी ठगलाई कारबाही गर भन्दै नेवी संघका नेता तथा कार्यकर्ताहरूले राके जुलुस निकाल्दै रविको पुतला जलाएका हुन्। नेवी संघ त्रिभुवन विश्वविद्यालय सभापति विष्णु पौडेलले गृहमन्त्रीलाई कारबाही नहुँदासम्म नेवी संघ चुप लागेर नबस्ने चेतावनी दिएका हुन्। उनीमाथि लागेका आरोपहरू संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने अडान नेपाली काङ्ग्रेसको रहेको उनले सुनाएका थिए। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछिएपछि नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको छ।
यसैबीच यता सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले अब गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग राखेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको राजीनामाको रणनीति बनाउने भएको हो। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति माग गर्दै आएको काङ्ग्रेसले अब उनको राजीनामालाई बटम लाइन बनाएको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री लामिछानेले संसदीय छानबिन समितिको मुद्दाबाट अगाडि बढ्ने बताएका हुन्। अब संसदीय समिति भन्दा त अगाडि बढ्छ, राजीनामासम्म पुग्छ। उनले भने, सहकारी ठगीमा रवि लामिछाने निर्दोष भएको जवाब दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब कि माफी माग्नुपर्ने चेतावनी समेत उनले दिएका छन्। सहकारीबाट रेत नपुर्याएर कर्जा लिएको भनिएको छ। त्यो कर्जा अहिलेसम्म पनि तिर्न बाँकी छ भनिएको छ। प्रधानमन्त्रीले रवि लामिछानेले निर्दोष छन्, कुनै पनि प्रमाण छैन, प्रहरीसँग मैले कुरा गरिसकेको भन्नुभएको छ। त्यसैले यो मुद्दा अलि पेचिलो बन्दै जान्छ उनले बताएका छन्। यस्तै प्रहरीको अनुसन्धान प्रतिवेदनमा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि हुँदा प्रतिवादै नबनाइनु मजाकको हद भएको समेत उनले बताएका थिए। प्रहरीको अनुसन्धान प्रतिवेदनमा रवि लामिछानेले यो यो गर्यो भनेर सबै लेखेको छ, तर प्रतिवादी बनाइएको छैन, त्यस्तो पनि हुन्छ भन्दै उनले आक्रोश हुँदै प्रश्न उठाएका छन्। त्यही प्रहरी भन्दैछ को रवि लामिछाने हो थाहा भएन, को भन्दा मजाक केही हुन सक्छ, रमेश लेखकले बताएका छन्। इलाका प्रहरी कार्यालय बुटवलले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा गृहमन्त्री रवि लामिछानेले सहकारीबाट गैरकानुनी रूपमा 2 करोड रुपियाँ रकम लिएको उल्लेख गरेको छ। तर उनलाई प्रतिवादी नबनाइएपछि नेपाली काङ्ग्रेस अझ आक्रोशित बनेको हो। दर्शकबिन, यता भने स्वयं सुप्रिम सहकारीका पीडितहरूले नेकपा एमाले र माओवादी केन्द्रले बचाएर हुँदैन, गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने माग राखेका छन्। नेपाल प्रहरीले बुझाएको सहकारी ठगी सम्बन्धी प्रतिवेदनमा दोषी देखिँदा पनि प्रतिवादी नबनाएको भन्दै रूपन्देहीको बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले रकम अपचलन संलग्नमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरेका छन्। आफ्नो सरकार बचाउन सत्तारूढ दल नेकपा एमाले र माओवादीले रवि लामिछानेलाई बचाउने काम गरिरहेको उनीहरूको आरोप रहेको छ। उनीहरूले मंगलबार बुटवलमा प्रदर्शन गर्दै नेकपा एमाले र माओवादीले रविलाई कहिलेसम्म बचाउने भन्दै प्रश्न गरेका थिए। बुटवल र भैरवामा रहेका उक्त सहकारीका बचतकर्ताहरूले संस्थाको 2 करोड रुपियाँ अपचलन गरेको आरोप लागेका रवि लामिछानेमाथि छानबिनका लागि दबाब दिएका हुन्। उनीहरूले रवि लामिछानेलाई सत्तारूढ दलले बचाउन खोजे त्यसले परिणाम राम्रो नहुने समेत चेतावनी दिएका छन्। सुप्रिम सहकारी पीडित सङ्घर्ष समितिले आयोजना गरेको प्रदर्शनमा सहभागी पीडितहरूले सहकारीको रकम हिनामिना सङ्घ संस्थाका पूर्व अध्यक्ष जीबी राईलाई पक्राउ गरेर कारवाही गर्न समेत माग गरेका छन्। बुटवलको राजमार्ग चौराहामा भेला भएका पीडितहरूले विभिन्न माग राख्दै उल्लेख गरिएका प्लेकार्ड सहित बोकेर प्रदर्शन गरेका थिए। राजमार्ग चौराहाबाट नाराबाजी गर्दै पीडित बुटवलको ट्राफिक चोकसम्म पुगेका थिए। यसैबीच यता सुदूरपश्चिमको मुख्यमन्त्रीका दुवै दाबी अस्वीकृत भएका छन्। फेरि दाबी पेश गर्न 2 दिनको समय दिइएको छ। सुदूरपश्चिमको मुख्यमन्त्रीका दुवै दाबी अस्वीकृत भएको हो। प्रदेश प्रमुख नाजिर मियाले नागरिक उन्मुक्ति पार्टीका दुवै दाबी अस्वीकृत गरेका हुन्। सुदूरपश्चिमको मुख्यमन्त्रीमा आइतबार नागरिक उन्मुक्ति पार्टीको रेशमलाल चौधरी पक्षका लक्ष्मण किशोर चौधरीले नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टीको समर्थनमा र नाउपाकै रञ्जिता चौधरी पक्षका कैलाश चौधरीले एमाले र माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। प्रदेश प्रमुख नाजिर मियाले दुवैजनाको दाबी नपुगेको जनाउँदै 2 दिन समय दिएर फेरि दाबी पेश गर्न आह्वान गरेका छन्। मियाले संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्रीमा दाबी पेश गर्न 6 वैशाखसम्मको साँझ 5 बजेसम्म समय दिएको प्रदेश प्रमुखको कार्यालयका सूचना अधिकारी दीर्घराज भट्टले सूचना जारी गर्दै जानकारी दिएका छन्। अन्तत सुदूरपश्चिमको मुख्यमन्त्रीका दुवै दाबी अस्वीकृत भएका छन्। फेरि दाबी पेश गर्न 2 दिनको समय दिएको छ। दर्शक महानुभावहरू, यता भने गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रिपरिषद बैठक मार्फत गरेका विभिन्न निर्णय विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गरेको छ। यसअघि अदालतले गण्डकी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश दिएको थियो। तर अधिकारी सरकारले दीर्घकालीन असर पर्ने खालका नियुक्त गर्नुका साथै मुद्दाको पेशी बाँकी रहँदै विश्वासको मतका लागि प्रदेशसभा सभामा आह्वानका लागि प्रदेश प्रमुखलाई सिफारिस गरेपछि नेपाली काङ्ग्रेस अदालतको ढोका ढकढकाउन पुगेको हो। निवर्तमान मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेको तर्फबाट निवर्तमान मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्माले पूरक निवेदन दर्ता गरेका छन्। अधिकारीको नियुक्ति नै गैर संवैधानिक भएको आरोपसहित पाण्डेले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। उक्त रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले वैशाख 7 गतेभित्र लिखित रूपमा कारण पेश गर्न र 10 गते पूर्ण पेशी तोक्न आदेश दिइसकेको छ। मुद्दाको किनारा नलाग्दासम्म कुनै पनि असर पर्ने निर्णय नगर्न पनि अधिकारीलाई आदेश दिएको छ। तर सर्वोच्च अदालतको आदेश विपरीत अधिकारी सरकार हिँडेकाले निवेदन पूरक दर्ता गरिएको शर्माले बताएका छन्। स्पष्ट बहुमत थियो भने कसैले रोकेको थिएन। मुख्यमन्त्री हुनका लागि उनले भने जबरजस्ती कब्जाको शैलीमा उत्रिनुभयो। नेपालको संविधान, प्रचलित कानुन र स्थापित नजिर बाहिरका कामहरू भइरहेका छन्। उनले भने सरकारको नियुक्ति नै बदर हुन्छ भन्ने थाहा हुँदाहुँदै क्याबिनेट बैठक राख्ने र विभिन्न नियुक्ति गर्नेदेखि सांसद आह्वानका कामहरूमा लागेपछि यो सर्वोच्चको मानहानि भएको उनले बताएका थिए।